पूर्वराजा ज्ञानेन्द्र शाहले आज रूपन्देहीको शुद्धोदनमा रहेको दरवहवा भुवनेश्वरी कोटहीमाई मन्दिरमा पूजा अर्चना गरेका छन्। केही समयदेखि भैरहवामा रहँदै आएका पूर्व राजाले आज शुद्धोदन गाउँपालिका 5 को शीतलपाटीमा रहेको मन्दिरमा पत्नी कोमल र परिवारका सदस्यका साथ पुगेर पूजा अर्चना गरेका हुन्। पूर्व राजालाई शुभेच्छुक र सर्वसाधारणले भव्य स्वागत तथा अभिनन्दन गरेका थिए। पश्चिमका जनताको पीर मर्का बुझ्न भन्दै निस्किएका पूर्वराजा शाहले मन्दिर दर्शन गर्न जाँदा स्थानीयसँग भलाकुसारी समेत गरेका थिए। पूर्वराजालाई स्वागत गर्दै स्थानीयले मुलुकमा राज संस्था अझै आवश्यक रहेको बताएका छन्।
जुन त्यो बेलाको समयमा जुन परिस्थिति थियो त्यो जनतालाई सौँपेर एउटा राजगद्दी नै त्याग्नु भन्ने एउटा ठुलो एउटा चाहिँ त्याग गर्नुभएको हो। र अहिले जुन उहाँले त्याग गरिसकेपछि जुन किसिमको विकृति समाजमा आइरहेको छ र अहिले अब त के छ भने अब त नैतिकताको नै लडाइँको कुरा आइसक्यो।
हामी त खुसीले आएको राजालाई अब भेट्न पर्यो भनेर आइयो। खुसी लाग्यो, फेरि पनि आउनुहुन्छ कि।
हामीलाई राजा चाहिँ चाहिन्छ। राजा भनेको विष्णुको अवतार हुन्। अहिलेका यी नेताहरूले केही गर्न सकेनन्। हामीलाई राजैको खाँचो छ। राजा आए हामीलाई देश जनताको लागि राजालाई माया हुन्छ। अहिलेका नेतालाई कसैको माया छैन, लुट्ने खाने मात्रै छन् अहिलेका नेताहरू।
एक साता अघि पूर्व राजाले भारतको गोरखपुर पुगेर गोरखनाथको पूजा अर्चना गरेका थिए। त्यसअघि उनले कपिलवस्तु र रूपन्देहीका शक्तिपीठमा पनि पूजा अर्चना गर्नुका साथै स्थानीयसँग भलाकुसारी गरेका थिए। तराई मधेस क्षेत्रको भ्रमणका क्रममा पूर्व राजाले धार्मिक स्थलको भ्रमण गर्ने गरेका छन्। साथै उनले नागरिकका समस्याबारे जानकारी समेत लिने गरेका छन्।